नहुनु पर्ने र त्यस्तो होइन। हो के भने यी समस्याहरूमा साँचो अर्थमा गहिरिएर छलफल गर्न सकियोस् र यत्रो तलका 800 900 कति यो जिल्लामा पार्टी सदस्यहरू हुनुहुन्छ, उहाँहरूको विश्वासको प्रतिनिधित्व गर्दै कमरेडहरू यहाँ प्रतिनिधि भएर आउनुभएको छ र यहाँ जुन छलफल हुँदैछ त्यो गम्भीरताको साथ छलफल गरेर कुनै निष्कर्षहरू निकालिनु पर्यो। यो औपचारिकता पूरा गर्नको निम्ति होइन, यो कुनै त्यस्तो बिरालो बाँधेर श्राद्ध गर्ने खालको जस्तो कुनै परम्पराको यो एउटा रिपिटेसन होइन। यो एउटा यहाँका वास्तविक समस्याहरूप्रति एउटा निदान निकाल्नको निम्ति हो। हाम्रो योग्यता पुग्यो, हामी ज्यादा सही कुरा निष्कर्ष निकालौँला। हाम्रो योग्यता पुगेन त अलिकति गल्ती त्रुटिहरू रहलान्, त्यसको निम्ति अर्को कसैलाई दोष दिएर पार पाउने कुरा हुँदैन। गल्ती त्रुटिका निष्कर्षहरू निकालियो भने पनि त्यसले हामीलाई हानि गर्छ। के गरी मङ्गले आफ्नै ढङ्गले भन्ने उखान जस्तै आफैले आफ्नै बुद्धि नपुगेर गल्ती भयो त भयो त, अब गल्ती गरेर सिक्नु पर्यो। तर मैले यहाँनिर भन्न खोजेको कुरा के हो भने मिटिङ बैठकहरू, सम्मेलन अधिवेशनहरू ती कार्यकारी हुन्, महत्त्वपूर्ण हुन्, अत्यधिक जरुरी भएर आयोजना गरिएका हुन्, केवल औपचारिकता पूरा गर्नको निम्ति होइन। यसबाट मैले भन्न खोजेको कुरा के हो भन्नुहुन्छ भने जे निष्कर्ष निकालिन्छ त्यो निष्कर्षप्रति पुरै केन्द्रित भएर लाग्नुपर्छ। बैठकले एउटा निष्कर्ष निकाल्यो, त्यसो बैठकबाट बाहिर गएपछि त्यसलाई पुरै बिर्सिएर आफ्नै पुरानै बानी चलाउन थाल्यो। मलाई क्षमा गर्नु होला, एउटा मलाई मेरो हजुरआमाले कथा सुनाउनुहुन्थ्यो। त्यो के भने एकजना बुहारीले जहिले पनि डाडु पुन्यु लिएर नाच्ने गर्थिन् अरे। त त्यसपछि आज त पाहुना आएका छन् है बाबु, आज धेरै राम्रो टाढाबाट चाहिँ सम्मानित पाहुना आएका छन्, आज डाडु पुन्यु लिएर ननाच है, आज सधैँ तिम्रो बानी जे छ त्यो बेग्लै कुरा भयो, तर आज चाहिँ डाडु पुन्यु लिएर ननाच। त्यस बेला त बुहारीले हुन्छ भनिन्, तर भात पसिसकेपछि उनले चाहिँ फेरि डाडु पुन्यु लिएर आफ्नो बानी को छोड्छ अर्का बानी को लिन्छ भन्दै नाचेकी थिइन् अरे। त मैले यसमा के भनेको भने यहाँ बैठकहरूमा बसेर निष्कर्ष निकाल्यो, तर निष्कर्ष निकाल्दाखेरि ठिकै ढङ्गले सबले एकमत भएर गहिरो गरी निष्कर्ष निकाल्यो, बैठकबाट बाहिर निस्केपछि उही आफ्नो बानी को छोड्छ अर्का बानी को लिन्छ भन्ने ढङ्गले गर्ने हो भने के मतलब हुन्छ त्यसको? त्यसो हुँदाखेरि बैठकहरू, सम्मेलन अधिवेशनहरू गम्भीरतापूर्वक गरियोन्, त्यसमा घुँडा धसेर छलफल गरियोस् र सके एकमतले नभए बहुमतले निर्णय लिइयोस् र निर्णय गरेपछि त्यसमा केन्द्रित भएर कार्यान्वयन होस्। त्यसो गर्यो भने मात्रै हामीले गल्ती गरेका छौँ कि सही गरेका छौँ, जे गरे पनि एक स्टेप अगाडि नै बढ्छौँ, गल्ती गरे पनि एक स्टेप अगाडि गरेर नयाँ अनुभव हासिल गर्छौँ र गल्ती रहेछ भने साबित हुन्छ, र सही रहेछ भने पनि हामी एक स्टेप अगाडि बढ्छौँ र हामीलाई केही सफलता हासिल हुन्छ। चीनको केन्द्रीय पार्टी स्कुलमा गएर हामीले हेऱ्यौँ र त्यहाँ पार्टी स्कुलका उपाध्यक्ष, केन्द्रीय पार्टी स्कुलका उपाध्यक्षसँग हाम्रो कुराकानी भयो, त्यहाँको महासचिवसँग कुराकानी भयो र हामीले तपाईँहरूको पाठ्य पुस्तक कस्तो छ, पाठ्य सामग्रीहरू, तपाईँहरू पाठ्य सामग्री कसरी गर्नुहुन्छ अनि कसरी तपाईँहरू चाहिँ प्रशिक्षित गर्नुहुन्छ इत्यादि कुरा सोद्धा उनीहरूले जे राखे, जस्तो अहिले उनीहरू चाहिँ पार्टीको 14औं महाधिवेशनले जे कुरा तय गरेको छ उनीहरूको होल सोल सम्पूर्ण कुरा त्यही नै छ प्रशिक्षण। त्यसभित्र अहिले यो चिनिया विशेषताको समाजवाद भनेको के हो, समाजवादी बजार अर्थतन्त्र भनेको के हो, अनि चीनको आधुनिकीकरण, खुलापन र सुधारलाई कसरी अघि बढाउने हो, यस खालका जुन कुराहरू छन् उनीहरू टोटल त्यसमा केन्द्रित छन्। र केही इतिहासको कुरा पनि हामीले अलिकति सोधीखोजी गऱ्यौँ, पहिल्यैदेखि के थियो कस्तो थियो भन्दा हाम्रो यहाँ जस्तो कहिल्यै रहेन। अहिले हामीले जस्तो सोचेका थियौँ र योभन्दा अगाडि अगाडि प्रशिक्षणको नाममा जस्ता हामीले क्लासहरू चलाउने गऱ्यौँ त उनीहरूले त्यस खालको गरेको मैले पाइनँ। त्यो के भने जस्तो यत्तिकै प्लेनली द्वन्द्वात्मक भौतिकवाद भनेको के हो भन्ने कुरा एउटा दर्शनको राख्यो, त्यसबारेमा नितान्त तार्किक, नितान्त शास्त्रीय र त्यही त्यही मात्रै कुरा गर्यो। मलाई लाग्छ त्यो खोटपूर्ण हो। त यसबाट मैले निष्कर्ष निकाल्न खोजेको कुरा के हो भन्नुहुन्छ भने पार्टीले जे निष्कर्ष निकाल्छ, अहिले हामीले जे महाधिवेशनबाट जे निष्कर्ष निकालेका छौँ, हाम्रो सम्पूर्ण कुनै पनि काम जुनसुकै काम गर्दाखेरि पनि त्यो निर्णयलाई कार्यान्वयन गर्ने, त्यसलाई सेन्टर बनाएर त्यसलाई गहिराईमा लैजाने कुरा गर्नुपर्छ, ताकि गल्ती छ भने पनि समयमै चिन्न सकियोस्, सही छ भने पनि त्यसलाई समयमै उठाउन सकियोस्। यो मलाई निकै गम्भीरताका साथ चीनको त्यो केन्द्रीय पार्टी स्कुल र उनीहरूले त्यसलाई सञ्चालन गर्ने उनीहरूको विधि देख्दाखेरि मलाई यो लाग्यो कि हाम्रो देशमा क्रान्ति हुने हो भने, हाम्रो देशमा परिवर्तन हुने हो भने, यो पार्टीको उत्थान र प्रगति हुने हो भने त्यो पाँचौं महाधिवेशनका निर्णय अनुरूप मात्रै हुन्छ। कमसेकम अहिले त हाम्रो ठहर यही छ।
महाधिवेशनले गरेको ठहर हाम्रो पार्टीको ठहर, हाम्रो सम्पूर्ण पार्टी पंक्तिको ठहर। त्यसो हुनाले उत्थान र प्रगति भयो भने त्यसरी मात्रै हुन्छ। जब त्यसरी मात्रै हुन सक्छ भने यस बेला हाम्रो ठहर छ, गल्ती हुन सक्छ, त्यो प्रयोगबाट गएर थाहा हुने कुरा। त्यस्तो हो भने त्यसैलाई सारा सारा कुराहरू त्यही केन्द्रित गर्नुपर्छ। जनताको बहुदलीय जनवाद भनेको के हो? हामी संसदीय सङ्घर्षमा लागेर जनताले पत्यार गरे भने सरकार बनाउँदाखेरि किन क्रान्ति मार्क्सवाद विसङ्गत किन हुँदैन? अनि हामीले सङ्घर्षका रूप विधिहरू वा हाम्रा कार्यनीतिहरू जे तय गरेका छौँ तिनीहरू किन औचित्यपूर्ण हुन्? चाहे दर्शनको चलाउनुहोस्, चाहे राजनीतिक अर्थशास्त्रको चलाउनुहोस्, चाहे तपाईँ इतिहासको क्लास चलाउनुहोस् या तपाईँ अर्को कुनै चलाउनुहोस्, तपाईँको केन्द्रीय विषयवस्तु त्यो हुनुपर्छ र हरेक ठाउँबाट त्यसको पुष्टि होस्। यस ढङ्गले केन्द्रित नगर्ने हो भने र आफ्नो बानी नछोड्ने ढङ्गले सम्मेलन वा महाधिवेशनका निर्णयहरूप्रति बिर्सिएर जाने हो भने वास्तवमा हामी कहिल्यै प्रगति गर्न सक्दैनौँ। त मैले एउटा यो कुरा भन्न खोजेको। यसैको साथसाथै जस्तो जुनसुकै काममा लाग्दा पनि जुन बेला सांस्कृतिक क्रान्ति गरेका थिए त्यसैमा उल्का गर्ने गरी चिनियाहरू लागेका थिए र पुरै तल्लै तहदेखि लागेका थिए। हामी जब त्यो एउटा ठाउँमा गयौँ, त्यो ठाउँमा त्यहाँका गाइडहरूले, त्यहाँका पार्टी सदस्यहरूले हामीलाई के बताए भने त्यो 1958मा जुन ग्रेट लिप फरवार्ड भनेर, लामो फड्को भनेर जुन नीति लिएको थियो, त्यो नीति पास गर्दाखेरि केन्द्रीय कमिटीको बैठक त्यही सहरमा भएको रहेछ जहाँ हामी गएका थियौँ। अनि त्यो ग्रेट लिप फरवार्ड भनेर त्यो निर्णय गरिसकेपछि माओसेतुङ आफै त्यसको एउटा जिल्लामा गएर त्यहाँका सारा फलामका ताप्के, फलामका पन्युहरू, डाडुहरू, त्यो सारा चिज चाहिँ सङ्कलन गर्नको निम्ति उहाँले आफै अगुवाई गरेर त्यो इस्पात कारखानाहरूमा ल्याएर, किनभने इस्पात धेरैभन्दा धेरै बनाउनु पर्यो, ठुल्ठुला कारखानाहरू धेरैभन्दा धेरै बनाउनु पर्यो। त्यो गर्नको निम्ति अब यी पुराना थोत्रा मोत्रा भएका या मान्छेले चाहिँ त्यो ढेँडो सिस्नो पकाउने खालका पनि जे फलामका ताप्केहरू थिए ती जम्मै सोरसार गरेर ल्याइएछ। अर्थात् त्यो लाग्दाखेरि त्यसैमा पनि माटो खन्ने गरी लाग्यो र 3 वर्षपछि नि यो ग्रेट लिप फरवार्ड भनेको यो गलत रहेछ, यो भएन भने तुरुन्तै सच्याए। अब मानिलिनुहोस्, निर्णय त्यो ठिक हो भन्ने निर्णय गरेर पनि पुरै केन्द्रित भएर नलागेको भए त्यो अहिलेसम्म पनि कस्तो हुँदैन थियो। ग्रेट लिप फरवार्ड ठिक हो कि होइन, सांस्कृतिक क्रान्ति ठिक हो कि होइन, त्यसभन्दा यता आएर अर्को उनीहरूले जे गरे त्यो ठिक हो कि होइन। अर्थात् कुनै चिज निर्णय गरेपछि त्यसमा पुरा भेडिया रतान गरेर लाग्नुपर्छ, केन्द्रित भएर लाग्नुपर्छ भन्ने चिनियाहरूको जुन तरिका त्यहाँ देखियो। तर यहाँ हामीले चाहिँ निर्णय गरेर त्यसप्रति वास्ता नगर्ने खालको, त्यसलाई फलो नगर्ने खालको जुन तरिका हो, त्यो तरिकालाई तत्काल त्यसलाई हटाउनुपर्छ र आफ्ना निर्णयहरूमाथि केन्द्रित भएर यसको प्रगति वा अधोगतिको, सही वा गलत कुराको जाँच गर्ने मापदण्ड त्यसलाई बनाउनुपर्छ। त्यस आधारमा मान्छेको मूल्याङ्कन, कमिटीको मूल्याङ्कन, कामको र नीतिको मूल्याङ्कन गरिनुपर्छ भन्ने कुरा मैले राख्न चाहेको हुँ। र यी केही कुराहरू मैले तपाईँहरू समक्ष राखेँ। अब त अहिले यसपटक हामीले अब चीनको सन्दर्भका केही कुराहरू आए। कलकत्ताको सेमिनारमा हाम्रो पार्टीले भाग लियो र त्यसबाट पनि केही धेरै त्यहाँ पनि लाभ भएको छ। 19वटा देशबाट 21 पार्टीका 42 प्रतिनिधि कुल त्यो सेमिनारमा उपस्थित थिए। र हाम्रो निम्ति यो अनुकूलता भयो, हाम्रो निम्ति यो फाइदा भयो कि हामीले त्यहाँ अनुभवहरूको आदान प्रदान गर्ने मौका पायौं। र यो प्रसङ्ग मैले यस कारणले मात्रै यहाँ जोड्न खोजेको हुँ कि आज युनिफर्मिटीमा मात्रै युनिटी खोज्ने जो कम्युनिस्ट आन्दोलनमा विगतमा हुने गर्थ्यो, मतलब पुरै एकरूपता भए मात्रै एकता गर्ने। पहिला क्रान्तिको तरिकामा त्यस्तै भयो, रुसी क्रान्तिको तरिका जुन तरिका भयो त्यही तरिका भए मात्रै ठिक हो भनी ठान्ने खालका कुराहरू भए। फलस्वरूप चाहिँ धेरै क्रान्तिहरूले हन्डा ठक्कर खानु पर्यो। चीनको क्रान्तिले, कोरियाको क्रान्तिले, युगोस्लाभिया अन्त अन्तको क्रान्तिले हन्डा ठक्कर खानु पर्यो। किनभने रुसको विशिष्टतामा रुसी अक्टोबर क्रान्ति भएको थियो, त्यसका शाश्वत मूल्यहरू छन्, तर त्यसका शाश्वत मूल्यहरू मात्रै होइन, समग्रतामा त्यसलाई लिन खोज्दाखेरि अर्थात् पुरै युनिफर्मिटीमा मात्रै युनिटी गर्न खोज्दाखेरि हानि नोक्सानी हो। र पछि अरूहरूले भिन्न खालको आफ्नो विशिष्ट बाटोहरू पहिले आए र यो क्रान्तिमा मात्रै हानि नोक्सानी भएको होइन। पछि समाजवाद निर्माण गर्ने बेलाको हामी हेरौँ त 1947मा युगोस्लाभियामाथि, 1948मा युगोस्लाभियामाथि के कारणले प्रहार? गल्ती उसले युगोस्लाभियाले गरे हुन सक्छ, तर पनि त्यो जुन सोभियत मोडेल जुन समाजवाद हो, सोभियत नमुनाको जुन समाजवाद हो, त्योभन्दा भिन्न ढङ्गले राष्ट्रिय विशेषताको समाजवाद बनाउनु पर्छ भनेर टिटोले भनेको हुनाले टिटो नवसंशोधनवादी गद्दार भनेर प्रहार केन्द्रित। अर्थात् त्यहाँ पनि पुरा युनिफर्मिटी भए मात्रै युनिटी गर्ने खालको कुरा हो। त त्यो चिज हुँदै हुँदै गएर माने पुरै एकरूपतामा मात्रै एकता खोज्ने खालको जुन विगतको टेन्डेन्सी थियो, यसबाट कलकत्ता सेमिनारबाट कमसेकम हामी सबै उपस्थित पार्टीहरूको यो एउटा सामान्यतया यस्तो समझदारी रह्यो कि मार्क्सवाद लेनिनवादको प्रयोग आफ्नो ठाउँको विशिष्टताको आधारमा हुन्छ। त्यसो हुनाले विशिष्ट ढङ्गले गरिरहेका प्रयोगहरू ती एक अर्कासँग नमिल्ने खालका हुन सक्छन् र मिलेनन् नि भने पनि तिनीहरूप्रति केन्द्रित हुँदै विरोध, बहस विरोध चलाउने होइन। त्यो कुन कुरा सही हो भन्ने कुरा त्यहाँको आन्दोलनले, त्यहाँको व्यवहारले, त्यहाँको क्रान्तिकारी शक्तिले र त्यहाँको जनताले निर्धारण गर्ने कुरा हो। र हामीले समान रूपमा मार्क्सवाद लेनिनवादका शाश्वत सिद्धान्तहरू, समाजवादका शाश्वत आदर्शहरूप्रति निष्ठावान रहँदै समानता, स्वतन्त्रता, पारस्परिक मामलामा अहस्तक्षेप जस्ता कुराको आधारमा पारस्परिक एउटा समर्थन र ऐक्यबद्धता कायम गरेर अगाडि बढ्नुपर्छ, द्विपक्षीय ढङ्गले सम्बन्ध सुदृढ गर्दै अगाडि बढ्नुपर्छ भन्ने कुरामा आम रूपमा एक खालको एउटा सहमति या एउटा समान धारणा जस्तो पाइयो। अर्थात् युनिफर्मिटीमा मात्रै युनिटी होइन, डाइभर्सिटीमा पनि युनिटी, खास गरिकन एकरूपतामा मात्रै एकता खोज्ने होइन, विविधतामा पनि एकता खोज्नुपर्छ र विविधताका बावजुद एकता गरेर जानुपर्छ भन्ने कुराहरू भयो। त यो एउटा सन्तोषको कुरा हो। र साथसाथै यसै सन्दर्भमा हामीले आफ्नो कार्यपत्रमा हाम्रो पाँचौं महाधिवेशनको निर्णय अनुरूप हामीले जनताको बहुदलीय जनवाद अर्थात् सामन्तवाद र साम्राज्यवादलाई उन्मूलन गर्ने जुन जनताको जनवादी व्यवस्था हो, जनताको जनवादी क्रान्ति हो, हामीले त्यसभित्र बहुदलीय प्रतिस्पर्धाको कुरालाई पनि हामीले त्यो पद्धतिलाई हामीले सामेल गरेका छौँ भन्ने कुरा हाम्रो कार्यपत्रमा प्रस्तुत थियो। त्यो कार्यपत्रको त्यो पक्षमाथि ध्यानाकर्षण भयो र त्यसमा साउथ अफ्रिकाले, ब्राजिलले, पोर्चुगलले, फ्रान्सले, अस्ट्रेलियाले त्यसमा सकारात्मक ढङ्गले निकै छलफलमा गहिरो रुचि देखाए। आम सेमिनारमा पनि र हामीसँगको व्यक्तिगत माने दुई पार्टीको बीचको अलग अलग वार्तामा पनि उनीहरूले सकारात्मक रूपले रुचि देखाएर यस्तो प्रयोग गर्नुपर्छ भन्ने कुरा केही पुगे। अर्कोतिर अब क्युबा, कोरिया जस्तो ठाउँमा जहाँ अहिले कम्युनिस्ट पार्टीले सत्ता चलाइरहेको छ, अहिले त्यहाँ मल्टी पार्टी हुनु र त्यससँगको हुनु भनेको त्यस ठाउँमा चाहिँ प्रतिक्रान्ति हुन्छ भन्ने कुरा उनीहरूले राखे र उनीहरूको विशिष्टतामा त्यो कुरा पनि जायज। त्यसो हुनाले यो जुन खालको एउटा हावा, जुन किसिमको कुरा हिजो हाम्रो महाधिवेशनको बेलामा या त्योभन्दा अगाडि सबैले एउटा मिसिएर अर्थात् नन कम्युनिस्टहरू समेत मिसिएर मल्टी पार्टीको प्रणाली अपनाउनु, त्यस्तो पद्धति अपनाउनु भने त मार्क्सवाद विसङ्गत कुरा हो भनेर जुन हल्ली खल्ली भइरहेको थियो। मलाई काफी रुचि थियो यस मामलामा, मलाई काफी चासो थियो यस मामलामा कि यो बहुदलीय पद्धतिको कुरा सामेल गरेको हुनाले नेकपा एमाले खतम भयो भनेर भन्ने प्रचारहरू चलिरहेको सन्दर्भमा अरू पार्टीहरू के भन्दा रहेछन् भन्ने काफी ठूलो रुचि थियो। र अहिले मलाई सन्तोष यस मानेमा लागेको छ कि वास्तवमा मल्टी पार्टीको यो प्रणालीलाई अपनाउने भनेको मार्क्सवाद विमत होइन, हरेक देशको आफ्नो विशिष्ट स्थिति अनुरूप यस्ता प्रयोगहरू गर्न सकिन्छ। अहिले क्युबाले नगरोस्, अहिले कोरियाले नगरोस्, त्यो उनीहरूको कुरा हो, तर नेपालले त्यस्तो गर्ने फैसला गर्यो त्यो उसको कुरा हो र यस्तो गर्न सकिन्छ र गर्नुपर्छ भन्ने हामी पनि ठानिरहेका छौँ भने साउथ अफ्रिकनले भन्यो। साउथ अफ्रिकन भनेको हामी देखिरहेका छौँ, सुनिरहेका छौँ, जुन साउथ अफ्रिकाको कम्युनिस्ट पार्टी भनेको त्यो एएनसी नेल्सन मण्डेलाहरूको त्यो फ्रन्टलाई पनि चलाउने त्यो पार्टी हो जसको नेता क्रिस हनीको अस्ति भर्खर हत्या भयो र त्यसपछि व्यापक विरोध त्यहाँ चलिरहेको छ। गुप्त हत्या गरेको हुनाले त्यसको विरुद्ध जन सडकमा आन्दोलन भइरहेको छ। उनीहरू पनि यस्तो यो प्रणाली मल्टी पार्टी प्रणालीलाई अपनाउनु पर्छ भन्ने कुरामा साउथ अफ्रिकनहरू, ब्राजिलकाहरू, पोर्चुगिजहरू, उनीहरू फ्रान्सिसीहरू उनीहरू पुगेका थिए। अस्ट्रेलियनले पनि यो कुरा ठिक हो, तर यसो गर्दाखेरि हाम्रा जो अन्य समस्याहरू हुन् तिनीहरूको सैद्धान्तिक रूपले हामीले अरू व्याख्या गर्नुपर्छ भन्ने कुरा उनीहरूले उठाए। त यस ढङ्गले मैले यो दोस्रो कुरा कि अनुभवका विविधताहरूको साथसाथै विभिन्न ठाउँ भएका प्रयोगहरूप्रति सकारात्मक र सहिष्णु ढङ्गले सुन्दै अगाडि बढ्नुपर्छ भन्ने कुरा कलकत्ताको सेमिनारमा भएको छ। र हाम्रो पार्टीलाई त अघि पनि मैले भने यो बेसरी लाभ भयो कि हामी सबै संसारका सबै ठाउँमा छरिएका कुनै न कुनै पार्टीहरूसँग अब हरेक महादेशमा हाम्रो पार्टीको दुई पक्षीय सम्बन्ध हुन सक्ने भयो र अन्तर्राष्ट्रिय जनमतको समर्थन हासिल नगरिकन नेपाल जस्तो धेरै दुनियाँमा अननोन रहेको मुलुकले आफ्नो क्रान्ति र प्रगति र त्यसलाई विजयसम्म पुर्याउनको निम्ति गाह्रो हुन्छ। अहिले अब यो अरू कुराहरू त अब नगरौँ धेरै, यहाँ पनि अहिले पनि धेरै कुरा भइसक्यो, मैले यहाँहरूको टाइम धेरै लिइसकेँ। एकजना प्रतिनिधिले यो सोध्नु भएको छ, अब यो उहाँको सोधाइ के छ भने विगतको संसदीय अधिवेशनमा मुख्य बनेको विषय टनकपुर बारेमा छलफल भइसकेपछि विगतमा थुप्रै पटक बेइमान गर्ने काङ्ग्रेसको विश्वास गर्दै पुनः विशेष समिति बनाउनुको औचित्य के हो? के यो समितिले त्यो राष्ट्रघाती समस्या समाधान गर्ला? साथै यस समितिको बनोट प्रक्रियामा र कार्यप्रणाली के हो? साथै यसबाट पनि त्यो समस्या समाधान भएन भने कार्यक्रम के छ? दुई तीनटा कुरा यसभित्र गाँसेर कमरेडले सोध्नु भएको छ। पहिलो कुरा त यो जुन संयुक्त समिति छ त्यो संयुक्त समितिलाई सकारात्मक टुङ्गोमा पुग्न नदिनको निम्ति गिरिजा कोइराला कमर कसेर लागेका छन् भन्ने कुरा हिजै पनि मैले उल्लेख गरेँ। एकातिर त्यो संसदबाट युनानिमस ढङ्गले संयुक्त समिति बनाउने पारित भयो, त्यसपछि त्यो संयुक्त समितिलाई म्यान्डेट संसदले तीनटा कुरामा दिएको छ। एउटा त त्यो टनकपुर सन्धिको मूल्याङ्कन गर्ने, सरकारले प्रस्तुत गरेको मूल्याङ्कन पत्रको समेत अध्ययन गर्दै त्यसको मूल्याङ्कन गर्ने स्वतन्त्रतापूर्वक एक नम्बरमा। दोस्रो म्यान्डेट के छ भने त्यो अधिकार क्षेत्र कसको अधिकार क्षेत्रको कुरा हो, प्रतिनिधि सभाको कि संयुक्त सदनको, त्यो अधिकार क्षेत्र तोक्ने काम त्यसले गरोस् भन्ने दोस्रो म्यान्डेट त्यो हो। र तेस्रो राष्ट्रिय हितलाई सर्वोपरि राखेर राष्ट्रिय हितको निम्ति के गरिनुपर्छ भन्ने कुरा त्यसले अगाडि सारोस्। तीनटा मूल रूपले तीनटा यो म्यान्डेट त्यो संयुक्त समितिलाई छ। र त्यसपछि त्यो संयुक्त समितिको कार्यविधिको बारेमा पनि संसदले फैसला गरेको छ। त्यो के छ भने यो समितिले बहुमत र अल्पमतको आधारमा होइन, सहमतिको आधारमा फैसला गर्नुपर्छ भनेर भनेको छ। र त्यो महत्व यस मानेमा छ कि संसदमा त हामी अल्पमतमा छौँ, अनि संसदमा जुनसुकै समिति बनाउँदा पनि यदि सत्ता पक्षले कृपा गरेर कुनै समितिमा बहुमत दियो भने त्यो भिन्नै कुरा हो। तर यदि त्यस्तो नहुने र त्यो एउटा प्रणाली संसदीय पद्धति र त्यो प्रणालीमा जाने हो भने हर समितिमा सत्ता पक्ष बहुमतमा हुन्छ र संयुक्त समितिमा पनि बहुमतमा छ। त्यसो हुँदाखेरि यदि त्यो बहुमत र अल्पमत गरेर पास हुने हो भने हामी त्यहाँ रहनुको केही औचित्य हुँदैन थियो। उनीहरूले बहुमतले एउटा कुरा पास गरेर ल्याउँथे। त्यसो हुनाले यो बहुमत अल्पमत गर्ने होइन, यो चाहिँ सहमतिद्वारा पास, सहमतिद्वारा निर्णय गरिनुपर्छ भन्ने कार्यविधि सम्बन्धी म्यान्डेट दियो र यस म्यान्डेटको आधारमा संयुक्त समिति बन्यो। अहिले त्यत्रो लामो चर्चा नगरौँ। यो संयुक्त समिति बन्ने भन्ने कुरा हाम्रो यस खाले लडाईँको टनकपुर सम्बन्धी कुरामा भएको हाम्रो प्रयत्नको सफलता हो र त्यो फेरि त्यत्तिकै हुन पुगेको होइन। त्यस निम्ति निश्चित रूपले अनेक धेरै कोही कोठाभित्र र कोही बाहिर गरिएका अनेक प्रयत्नहरूको, संसदभित्र र त्यसभन्दा बाहिर पनि गरिएका अनेक प्रयत्नहरूको एउटा न्यूनतम सफल नतिजाको कुरा हो। र त्यो गिरिजा कोइरालाको चाहना विपरीत, सरकारी पक्षको चाहना विपरीत त्यो बन्यो र बन्दाखेरि युनानिमस ढङ्गले बन्यो र त्यसले हाम्रो हातमा अलिकति एउटा सकारात्मक या अनुकूल पक्षहरूलाई थपिदिएको छ। र भले अब त्यसले काम गरेन भने पनि हाम्रा निम्ति एउटा पार्लियामेन्टले युनानिमस ढङ्गले दुईटै हाउसबाट त्यस ढङ्गले पारित गरेको कुरालाई गिरिजा पक्षले सरकार पक्षले लत्यायो भनेर जाँदाखेरि हाम्रो तर्क, हाम्रो कुरा धेरै रिजनेबल ठानिन सक्छ, धेरै औचित्यपूर्ण ठानिन सक्छ। सङ्घर्ष भनेको एकदम एकोहोरो निरन्तर लाप्पा खेल्ने जस्तो मात्रै कुरा होइन। सङ्घर्षका त्यो विभिन्न कोणहरू, विभिन्न पक्षहरू, विभिन्न मोर्चाहरू, विभिन्न ठाउँहरूबाट पनि त्यो कुरा गर्नुपर्छ र यस मानेमा उनीहरूभित्रको शत्रु पंक्तिभित्रको, विपक्षी पंक्तिभित्रको मतभेद चर्काइदिने खालका कुराहरू गर्नु कार्यनीतिको एउटा अनिवार्य र मार्क्सवादी कार्यनीतिको अनिवार्य कुरा। त्यस्तै अहिले यी तमाम कुराहरू, चाहे त्यो गणेशमानले लेखेको मृत्यु पत्रमा हस्ताक्षर गर्नु हो भन्ने पत्र नै किन नहोस्, अथवा अहिले गिरिजालाई चाहिँ हटाउनुपर्छ भन्ने कुरा नै किन नहोस्, राष्ट्रिय सहमति हुनैपर्छ र टु थर्डबाट पास गर्नैपर्छ भन्ने कुरा किन नहोस्, ती चिजहरूको निम्ति जुन खाले कमिटमेन्ट हामीले गराउन सकेका छौँ नेपाली काङ्ग्रेसभित्रको पनि संसद वा संसद बाहिरको केही सेक्सन माथि, त्यो निश्चय पनि सफलताको कुरा हो। र त्यस्तो गरिनु हुँदैन थियो। यसो गरेर गल्ती गर्यो भन्ने कुरा संयुक्त जनमोर्चा त्यो कुरा भन्दै लीलामणिजी बाहिर निस्किएका छन्। तर अब अहिले यस बेला उहाँहरूको धरना टनकपुरमा चलिराख्या होला, अनि त्यहाँ बसेर त्यो टनकपुरमा धरना बसेर गर्ने के हो अहिले? किनभने इन्डिया जो त्यसको अनिवार्य रूपले एउटा काउन्टर पार्ट हो। तपाईँ इन्डियातिर पिठ्यौँ फर्काएर टनकपुर समस्या हल गर्छु भने हलै हुन सक्दैन।
किन त्यो अर्को एउटा यस्तो काउन्टर पार्ट हो जोसँग तपाईँले हल गर्नै पर्छ, त्यो कुरै गर्न नहुने। अनि त्यहाँ कसरी हल गर्ने र के कुरा लिएर जाने भन्ने कुरा सरकारले नै लिएर जाने हो। त्यस मामलामा अब संयुक्त समितिमा बसेर पनि त्यो कुरै गर्न नहुने, त्यस्तो हो भने कुन ढङ्गले हल गर्नुहुन्छ? अर्थात् हल गर्ने जिम्मेदारीको कुनै महसुस नगरिकन त्यत्तिकै त्यसलाई नेगेटिभ कोणबाट मात्रै कुरा उठाउने हो भने त्यो कुनै उत्तरदायित्वपूर्ण दृष्टिकोणको कुरा हुँदैन। त्यसो हुनाले यो संयुक्त समिति बनाएर हामीले जस्तो यहाँ आशंका कमरेडले गर्नुभएको छ त्यस्तो स्थिति होइन। र अब वास्तवमा यो गिरिजा कोइराला त्यो ठिक ढङ्गले काम गरिरहेको छैन भन्ने बताउनको निम्ति या त्यस्तो प्रचारित गर्नको निम्ति या त्यसका प्रमाणहरू जुटाउनको निम्ति हामीले जति धेरै जस्तो यसपटक संयुक्त समिति बनाउने सवालमा संसदमै भयो, अब त्यो कुरा यदि त्यसलाई भायोलेट गर्ने, त्यसलाई उल्लङ्घन गरेर गिरिजा कोइराला चल्यो भने गिरिजा कोइराला वास्तवमा एउटा अनुशासित र मर्यादित ढङ्गले चल्दैन भन्ने कुरा अरू धेरैलाई बुझाउनको निम्ति हामीलाई सजिलो हुन्छ। र यदि ठिक ढङ्गले चल्यो भने त्यसले हामीलाई बेफाइदा होइन फाइदा नै गर्छ। र यदि त्यहाँ सहमति भयो भने, र यसमा कुनै भ्रान्ति रहनु जरुरी छैन कि हामी जनकपुरको सवालमा आफ्नो 69 मत दिएर हामी 2/3 द्वारा पास गर्न चाहन्छौँ। हामीसँग 69, हामीसँग 1/3 मत छँदैछ, त्यो हामी दिँदैनौँ, त्यसो हुँदा यो कुरा अड्काउँछौँ भनेर यो हलो अड्काएर गोरु पड्काउने खालको कुरा हामीले गर्न खोजे होइन। यो हामीले यहाँ आपसमा खेल्न खोजेको कुरा होइन। यो यदि त्यस ढङ्गले खेल्न खोज्ने हो भने यो भड्किन सक्छ, तर यो त राष्ट्रको समस्या हो कमरेड, राष्ट्रको अस्तित्वको समस्या छ। यहाँ जुन 30 वर्षको पछि सङ्घर्षद्वारा थोरै भए पनि जे हासिल भएको छ त्यसलाई जोगाउनु पर्ने कुरा पनि छ। त्यसो हुनाले हामी त्यो सन्धिमा हामी इम्प्रुभ गर्न, त्यसमा सुधार गर्न, थप्न चाहन्छौँ अनि त्यसलाई राष्ट्रिय हितको ग्यारेन्टी गर्दै भविष्यमा गरिने हाम्रा नदी नालाहरू र जलस्रोत सम्बन्धी कुरामा एउटा राम्रो त्यसको नजिर होस् भन्ने कुराको ग्यारेन्टी गर्दै हामी आफ्नो मत दिएर 2/3 द्वारा हामी पास गर्न चाहन्छौँ। यो केवल निरर्थक झगडा हामीले गरेको होइन। र हाम्रा कमरेडहरूमा पनि यो भ्रम नहोस्, एउटा त विषय जे भए पनि अल्झिएको छ त, अब यो कुञ्जी हामीले यो साँचो नदिउन्जेलसम्म त्यसको घरको दैलो खुल्दैन, दैलो नखुलेपछि बाहिरै आँगनमा बसिरहोस् र जाडो खाओस् भने यस्तो यो खुच्चिङ गर्ने कुरा किमार्थ होइन। त्यस्तो भ्रान्ति कसैमा नरहोस्। औचित्यपूर्ण हुने बित्तिकै हामी आफ्नो मत दुई हातले खसाल्छौँ र हामी 2/3 बहुमतद्वारा पास गरेर यो हल गर्न चाहन्छौँ। अनि त्यो यदि भएन भने त्यो समर्थन योग्य छैन, त्यसले राष्ट्रको हितको ग्यारेन्टी गर्दैन, त्यसले संविधानको मर्यादाको रक्षा गर्दैन, त्यो अप्रजातान्त्रिक छ। त्यसो हुँदा त्यस निम्ति हामी संसद भङ्ग भए पनि होस्, हाम्रो सांसदीय हैसियत टुट्छ भने पनि टुटोस्, तर राष्ट्रको निम्ति, राष्ट्रको अस्तित्व र अस्मिताको निम्ति हामीले त्यही जे छ त्यसलाई समर्थन गर्ने पक्षमा हामी छैनौँ। एज it is जे छ त्यो हुबहु त्यसलाई समर्थन गर्ने कुरा, यदि त्यो समर्थन नगर्दा हाम्रो सांसदीय हैसियत खुस्किन्छ भने पनि, हाम्रो यो स्थिति टुट्छ भने पनि हामी त्यो राष्ट्रको अहितलाई देखाउने त्यो चिजको पक्षमा हामी मतदान गर्दैनौँ। किनभने राजनीति भनेको दुई दिनको कुरा होइन, एक माघले जाडो जाँदैन। नेकपा एमाले भनेको यो चुनाव लड्नु पर्ला भनेर खडा भएको पार्टी होइन। गल्ती त्रुटिहरू होलान्, तर क्रान्ति गर्नु पर्ला र भविष्यमा समाजवाद साम्यवादतिर जानुपर्छ भन्ने यकिन गरेर निर्माण भएको पार्टी हो। त्यसो हुँदाखेरि एकाध चुनावका कुराहरूले यसलाई फैसला गर्दैन। त यो हाम्रो निष्कर्ष हो। त यो बन्द सत्रमा कमरेडहरूसँग दुई शब्द बोल्ने मेरो जुन एउटा चाहिँ तीव्र मोह थियो, त्यो यसै मानेमा थियो कि हामीले मार्क्सवाद लेनिनवादलाई कार्यान्वयन गर्नको निम्ति मुक्त दिमागले सोच्न सकौँ, सिद्धान्तलाई जीवनको सेवामा हामी लगाउन सकौँ र जनतालाई बढीभन्दा बढी कसरी सडकमा उतार्न सकिन्छ मुक्तिको निम्ति त्यस्ता खाले हामी नीतिहरू लिन सकौँ र हामी आफ्ना निर्णयहरूमा केन्द्रित भएर हामी फलोअप गर्न सकौँ। यस्तो ढङ्गको कुरा भएको खण्डमा मात्रै वास्तवमा हामी केही प्रगति गर्न सक्छौँ, नत्र भने प्रगति सम्भव हुँदैन। र सन्तोषको कुरा कि यहाँको रिपोर्टहरूमा जिल्लामा केन्द्रित हुने प्रयत्न गरिएको छ, त्यसमा त्रुटिहरू होलान्, तपाईहरूले सघन ढङ्गले गहिरो गरी छलफल गरेर यो अधिवेशनले जति बुद्धिवर्ग पुर्याउन सक्छ त्यति सही कुराहरू त्यसमा आउन सक्छन् र त्यस ढङ्गको नेतृत्व बन्न सक्छ। त यही केही आफ्ना सोचहरू, केही सिफारिसहरू, केही सुझावहरू र केही शुभकामनाका कुराहरू यहाँहरू समक्ष राखौँ भनेर नि त्यो अहिले अब समय मैले पनि लिएँ र हामी दुईटै अतिथिहरूले लियौँ र यहाँहरूको निकै धेरै समय लियौँ। र मलाई लाग्छ यो समयको निम्ति मैले कुनै क्षमा मागिरहनु पर्दैन, मैले नाजायज कुरा गरेको छैन जस्तो कुरा म अझै पनि दृढ छु। त्यसो हुँदाखेरि त कमरेडहरूसँग यसपछि फेरि छलफलमा भाग लिन नसकिएको कुरामा मात्रै मलाई अलिकति दुःख छ। पछि फेरि जिल्ला कमिटिको जो निर्वाचित नेतृत्व हुन्छ त्यसले रिपोर्ट पठाउँदा यहाँका सबै कुराहरू हामीले केन्द्रमा थाहा पाउन सक्ने नै छौँ। यही आशाका साथ म आफ्ना कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।